मेरो नमस्कार। देश तथा विदेशबाट मलाई हेरिरहनुहुने मेरा आदरणीय नेपाली मन जनका धनी, ज्यादै गौरव बोकेका वीरका पुर्खा हामी। अहिले म यसरी यो हुलाकी राजमार्ग भेट्टाएँ। यहाँ त्यो यो भैरवाबाट म ट्याक्कैसितले अब परासी निस्किँदैछु। अहिले म जाँदैछु। यी परासीको नयाँ बाटो हो। पुचै आनन्दले केही डर नलाग्ने साइकलको साथमा आनन्दले जाँदैछु। म जाँदैछु। हजुरहरूलाई यो बाटो जम्मा 24 किलोमिटर रहेछ। भैरवाबाट 12 किलोमिटर हिँडेर अब 12 किलोमिटर बाँकी छ। अबको 12 किलोमिटर म राइड गरेर सायद आज कतै बस्छु होला। कतै नबसेको उपाय छैन मेरो, बस्नै पर्छ मैले कारणले जाँदैछु। हजुरहरूले मलाई साथ दिनुहोला। युट्युबमा साइकल दर्शनलाई माया गरेर सब्सक्राइब गरिदिनु होला, भ्युज पुर्याइदिनु होला। यसरी हिँड्ने मान्छेलाई हजुरहरूले भ्युज पुर्याइदिनु भयो भने मैले गरेको परिश्रमको कदर भएको ठान्नेछु म। नभए त म आएँ गएँ यस्तै हो, ए अमुलाई यस्तै गर्छ भन्ने नसोचिदिनु होला। यो कसैले नगरेको नयाँ काम हो मैले गरेको। नितान्त नेपालमा फर्स्टचोटि कोस्टल हाइवेलाई नाप्ने जुन मेरो सङ्कल्प छ, यो सङ्कल्पमा हजुरहरूले मलाई साथ दिएर, सहयोग गरेर, मसित जोडिएर के के तरिकाले गर्न सकिन्छ सहयोग गरिदिनु होला। मेरो युट्युब च्यानल साइक्लिस्ट पेज र मेरो फेसबुक च्यानल पनि त्यही छ, टिकटक पनि त्यही छ। मैले आर्थिक अभावमा सरकारी हस्पिटलबाट उपचार गर्नबाट वञ्चित बिरामी तथा अनाथ आश्रममा बसिरहेका बालबच्चा, बुढा बुवा आमाको सहयोगार्थ मैले यो मेची महाकालीमा महाकाली मेची, मेची महाकाली, फेरि महाकाली मेची गर्दैछु तिनचोटि। हजुरहरूले मलाई सहयोग गरिदिँदै जानुहोला। मेरो एउटा एकाउन्ट छ, त्यसको पहिला म स्विफ्ट कोड भन्दैछु, RBBANPKA। एकचोटि फेरि म दोहोऱ्याइदिन्छु, RBBANPKA। अनि account number 2402430100003215001। फेरि मैले एकचोटि यो एकाउन्ट नम्बरलाई दोहोऱ्याउँदैछु, गाडीको आवाजले नसुनिन सक्छ। 24301000032150111। यो मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता हो। यो खातामा हजुरहरूले सर्च गरेर हाल्न नि सक्नुहुन्छ। क्युआर कोड हाल्नलाई आज मैले झन्डा मात्रै लगाएको छु, फ्ल्याग लाउन भ्याइनँ, ढिलो भयो भन्दै म अहिलेलाई बिदा माग्दछु। हवस् त, यो तपाईँको यो बाटो दुई लेनको बाटो भयो भने राम्रो छ क्या बाटो। नयाँ बाटो हिँड्दैछु आज म। नभएदेखि बुटोल गएर यता आउनु पर्थ्यो, अब बुटोल आउने पछाडि नै छुट्यो। हवस् त हजुर, मेरो भिडियो पुरापुर हेरिदिनु भएकोमा हजुरहरूलाई विशेष देश तथा विदेशमा रहनुहुने नेपाली जनहरूमा म हार्दिक नमन गर्दछु। म साइक्लिस्ट लक्ष्मण हजुरहरूलाई मेरो यो यात्रा दौरानको क्रममा देखिएका केही कुराहरू, जानकारीमूलक कुराहरू प्रस्तुत गर्ने क्रममा अहिले म यहाँ यो बेथरी भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँमा चाहिँ के छ भनेदेखि खेती चाहिँ यसरी क्या, यो सर्स्युको खेती हो। यो बोटहरू यति अग्लो अग्लो छ कि ल हेर्नु। देश तथा विदेशबाट मलाई हेरिरहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म इन्डो नेपाल बोर्डर सुनौलीबाट हजुरहरूलाई अहिले यो सुनौलीको बारेमा केही भन्न गइरहेको छु। यो अगाडिको गेट यो स्वयम्भूनाथ जस्तो देखिन्छ होइन, हेर्दाखेरि आकृति त्यस्तै छ। यो अत्यन्त सुन्दर गेट बनिएको छ यहाँ होइन। पछाडि एउटा इन्डियाको गेट पनि देखिन्छ, सँगसँगै छ लगभग लगभग। म चाहिँ अहिले यहाँ साइक्लिङ गर्दै गर्दै आज म पर्सा चोकबाट आइपुगेको, अहिले भर्खर आइपुगेको छु म। यहाँ आउने बित्तिकै मेरो काम भनेको फोटो खिच्ने, जानकारी दिने, भिडियो बनाउने, यही हो मेरो काम। अब हजुरहरूलाई म अलिकति यहाँको बारेमा केही जानकारी दिन्छु। यो दुईवटा गेटबाट यता भित्र पस्यौँ भने हामी गोरखपुर, नौतनवा अनि दिल्ली, एभ्रिवेयर, भारतको जुनसुकै सहरमा पनि यही गेटबाट इन्ट्रान्स गर्न सकिन्छ, हामी सक्छौँ। अनि यो यता अगाडि यहाँनिर यो दुईवटा बाँसको गेट देखेको छ, यो बाँस हो कि फलाम हो, सायद फलाम होला। यो यताबाट गयो भने हामी भैरवा, बुटवल, then Kankarbhitta, Birtamod, everywhere जहाँ पनि जान सक्छौँ हामीहरू। हामीहरूलाई अहिले यहाँ एकजना भाइको पारिपट्टि भन्नाले सुनौली बोर्डरभन्दा पारी उनको एउटा नयाँ दोकानको उद्घाटन गर्ने क्रममा हामी अहिले श्रीलङ्काबाट आउनुभएका मेरा मित्रहरू दुईजना, नुवन कुमार र सुगत रङ्गतारा दुईजना, अनि एकजना हाम्रै भाइ पर्सा चोकको अनिल कुमार गुप्ता, जसले चाहिँ हामीलाई आजसम्म अथवा भोलि बिहान, मलाई त भोलि बिहानसम्म होला, उहाँले चाहिँ राम्रो हस्पिटालिटी दिएर लजमा राखेर, उहाँको आफ्नै हस्पिटालिटीमा लजमा राखेर हामीलाई राम्रो हस्पिटालिटी दिनुभएको छ। यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु म। फेरि पनि आउँदा फेरि पनि ब्याक हुनुपर्छ। म मेची महाकाली योपालि लगातार 3 चोटि गर्दैछु। हजुरहरूले मसित जोडिएर केही बुझ्न जानकारी पाउनुहुन्छ। यो साइक्लिङको दौरान मलाई मेरो 2 महिनाको हो, 2 महिनामा म कम्प्लिट गर्छु होला। त्यस पछाडि चाहिँ म मेरो साइक्लिङ एक्टिभिटी भैरवाको हुन्छ माघको 23 र 24 गते। यहीबाट म यही रुटमा पर्छ, त्यति बेला पनि आउँछु, त्यति बेला नै साइक्लिङ हुन्छ। हजुरहरूले हेर्नुहोला र हजुरहरूलाई लागेको कुरो के लाग्छ, यसले के गर्दैछ, यो कहाँ गयो, कहाँ के गर्दैछ भनेर हजुरहरूलाई जानकारी हुन सक्छ, खुल्दुली हुनसक्छ। त्यो खुल्दुली मेटाउनलाई मैले एउटा यो छोटो भिडियो बनाएर हजुरहरू समक्ष पस्केँ। अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, take care. जाडो छ, जाडो मौसममा सबैजना न्यानो भएर बस्नुहोला। हामी साइकलहरूको त जाडैमा मात्रै सिजन आउँछ। हवस् त,